तर भरे यसो रेकर्डिङ गर्दा मात्रै सुन्दा थाहा हुँदो रहेछ।
भाइकोदेखि फेरि काइला भाइकोतिर लाग्यौँ।
अनि त्यहाँदेखि कहाँबाट गिरेको छ भनेर अनि आफूले सुधार्नु पर्ने के चाहिँ।
आज चाहिँ दिनैभरि इष्टमित्रकोमा निक्लिँदै निक्लिँदै हिँड्दैछौँ। अब अन्तिम चाहिँ काइला भाइकोमा पुगेर चाहिँ हामी घर फर्किनेवाला हो।
यत्रो हेर्नु यहाँ।
यो भिडियोलाई पनि हेरेर साथ सपोर्ट दिनु होला साथीभाइ हो।
म सबै काटेको नि त, उसले त मलाई उयो गरिदिइरहेको काटेर।
अनि आज चाहिँ समय मिलेकोले अनि भाइलाई हेर्न आएर अनि इष्टमित्रमा निक्लिँदै निक्लिँदै हिँडेको। अब हेर्दै गर्नु होला, हामी काइला भाइको पुग्नेवाला छौँ। काइला भाइको घर आइपुग्यौँ। कहाँ आइपुग्यौँ है हामी काइला भाइको घर आइपुग्यो त हौ। सेवारो सिमाउ, सेवारो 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 भन्छौ सुन्दैन
सेवारो सेवारो भन्छु। ए सुन्दैन पो त हौ साथी त। ए सेवारो भन्छु सुन्दैन।
सुन्दैन। ल सेवारो, हामी आइपुग्यौँ देउसी खेल्दै खेल्दै है।
ल सेवारो हस्, देउसी खेल्दै आइपुग्नु भएछ, धन्यवाद।
अब
आइपुग्नु भएकोमा welcome, धन्यवाद। मेरो घरमा आइदिनु भएकोमा धेरै धेरै खुसी लाग्यो।
हस् हस्, माइतीको घरमा आइपुग्यौँ देउसी खेल्दै। अब हेर्दै गर्नु होला साथी हो। यो चाहिँ भुटानको चिया अरे, खानु चाख्नु पऱ्यो।
मेरो यो हात रही गएको थियो, यो पाता पनि चलाउन नहुने, यो कुइला के यसो गरेर उठाउने नहुने रहिगएको थियो।
मिठो छ, नानालाई छ। भाइ र बुबुलाई मैले दिइसकेँ,
ए अटेरी गरेर दबाई खाँदै काममा जाँदै, दबाई खाँदै काममा जाँदै, त्यहाँदेखि
मिठो रहेछ। दाउरा यहाँ छ, दाउरा यसरी राखिन्छ है, डाला डालम यस्तै छ। यो चाहिँ भाइले बनाउनु भएको ओखली अनि मुस्ली है। यो देख्दा चाहिँ उता आफ्नो गाउँठाउँको यादहरू आउँछ। हजुर, वाउ भाइ, यस्तोमा धान कुटिन्थ्यो।
यस्तो सिधामा चाहिँ
हाई भाइ, यसरी धान कुट्ने, यस्तोमा धान कुटेर धान चाहिँ यस्तोमा कुटेर चामल बनाएर भात पकाउनु पर्थ्यो उहिले। अनि ओखली अल्गो अल्गो हुन्थ्यो, त्यो भेटिँदैन थियो, अनि डिलमाथि चढेर कुट्नु पर्थ्यो।
यसो गर्नु कहाँको बाहिर
धान कुट्ने मुस्ली उहिलेको मेसिन हो यो। अहिले पो हरेक मेसिनहरू छन्, उहिलेको त यस्तोमै
त्यो गजलाको बहिनी
कुटेर खानु पर्थ्यो भात। मेसिनै यही हो उहिलेको। खानेकुरा खाएर पचाएको। खाना खाएर चाहिँ बाहिर निक्लेको खेल्नु। हामी चाहिँ खाना खाएर पनि बाहिर निक्ल्यौँ फेरि एकछिन डुल्नुलाई, हावा खानुलाई, अनि एक्सर्साइज पनि गर्दैछौँ हामी। खाएर मात्रै भएन त, एक्सर्साइज पनि गर्नु पर्यो।
कुचो गरेर मजाले पो हुन्छ यो त।
त्यस्तो हुन्छ।
आँटेको सेलरोटी, दामी सेलरोटी छ।
कस्तो देख्दैछ
अब बिहान 10
तेल छ,
यहाँ चाहिँ खुट्टाको सुप छ राईको घरमा।
बजी पुगेको थियो होला।
टिम्बुर र अचार, टिम्बुर र
ए
टिम्बुरको अचार, डल्ले
डल्ले खुर्सानी
रक्सी छ बहिनी?
खुर्सानी। वाउ, राईको घरमा सुँगुरको खुट्टाको सुप नभए
रक्सी नखानु भनेको, गाडी भाडा चाहिँ मलाई
नभई हुँदैन नि त। यो त
हुँदैन,
म टिकट काट्छु भनेको।
फेरि हाम्रो यो राष्ट्रिय
कसको घरमा हुन्छ।
त्यतिखेर कति थियो, 580 कति थियो।
खाना देख्यौँ न,
यो चाहिँ राईहरूको राष्ट्रिय सुप हो,
पराष्ट्रिय भएको
अनि पैसा पनि कति कति
राष्ट्रिय सब्जी हो यो राईहरूको।
गुन्द्रुकदेखि अहिले घट।
बाँडेको थियो हो,
डोजर चाहिँ राष्ट्रिय सुप हो डोजर राईको घरमा।
17-17 हजार, 18-18 हजार, ए 19 हजारको छेउछाउमा भएको त्यस्तै घटनामा यति गते खाँदेर उसले त नि त्यो काम गर्ने लुगाको चेकमा राखेको थियो।
हेर्दा खाउँ खाउँ लाग्छ त। त्यहाँदेखि घरमा आगो तापिरहेको छौँ हामी। यहाँनिर तातो भइरहेछ, जाउँ जाउँ लागेकै छैन, यो आगो छोड्नु मन लागेकै छैन। भाइकोमा आएर, भाइ बहिनीकोमा आएर खाजा साजा खाएर पनि खान त तल पनि खाएको, तर यहाँ पनि बनाउनु भएछ खान्ते पिन्ते।
समर चिन्डल बिरालोले टेक्यो, मुसा हाल्यो नि, एकछिन दरेसमा छ नि त त्यो काम गर्ने लुगा डाङ्ग्रियो।
अनि खाइवरी म चाहिँ यहाँ आगो ताप्दैछु।
अनि त्यहाँ सफा गर्नु लगाएर उयो गरेको पाएको खैनी त
यहाँ दाउराको हार छ घरभित्रै, यो लगाएपछि यहाँ हिटर लाउनु, हिटर मतलब त्यो तातो लाउनु पर्दैन, त्यही भएर म चाहिँ आगो तापिरहेको छु।
अनि अब त्यो 2 वर्षमा पनि बढी भयो।
यता भाइहरू गफ गरिरहनु भएको छ। अब चाहिँ हामी लगभग
अनि यसो सुन्दै खैनीको राख्ने बनायो, तर ढुक्को भएको क्या।
घर फर्किने बेला भयो, हामी फर्किने बेला भयो।
यसलाई हाम्रो भाषादेखि चाहिँ
हामी सुत्नुहुँदैछ घर फर्किनु
यो छ नि
सिलाङ साकमा
भाइको घरदेखि।
सिलङ सागमा पनि यसको चाहिँ यो डिजाइनको अर्को फोन त्यो डिजाइन हेरेको
रिङ्गटी पनि यो चाहिँ पहिलाको डिजाइनको
भाइले पनि बनाउनु भएको धेरै पुरानो डिजाइन हो यो।
तर कस्तो यो चाहिँ अहिले चाहिँ त अहिलेको यो चल्ती हो नि त, तर
भाइले बनाउनु भएको सिलाम सागमा अरे। अब यहाँ म फुर्का लगाउँछु अनि ठ्याक्क लगाउँछु म।
यहाँ पनि
भाइले बनाउनु भएको रहेछ, कति राम्रो भन्छ।
होइन, यो त यस्तोमा पो सिउरिन्छ त, यस्तोमा।
यो चाहिँ सिरबन्दी हो
शिरबन्दी पनि हुन्छ।
यो चाहिँ नि, यो चाहिँ फिन्सियो, यहाँ ठाउँ पनि छ, यहाँ यसो गर्यो, यसो
उनीहरू। ए अँ
कति राम्रो।
गर्यो, खोलेर अनि यहाँ कुन पाराले हुन्छ यस्तो गरेर लाउने हो नि त, यस्तो गरेर यस्तो गरेर लाउने हो नि त।
शिरबन्दी, शिरैमा शिरबन्दी, कस्तो राम्रो।
यो चाहिँ हाम्रो एकदम राईको उयो हो नि त
राईको यो
यहाँ पनि छ।
यो चाहिँ।
इम्पोर्टेन्ट हो यो।
ल ल भाइ, खोइ यो बोकेको भाइ।
धन्यवाद भाइलाई, कस्तो राम्रो बनाउनु भएछ।
कति राम्रो बनाइदिनु, कति राम्रो नि बुबु। यो त औँठीहरू पनि लाउँछ त बुबु, यो त अहिलेको चल्ती छ।
ल है, चेलीबेटीहरू फर्किनु भयो, अब माइती घर आएर पनि बसौँ न भनेको मान्नु भएन।
रात पर्यो अब, ल आयो खायौँ होइन, रात पर्यो नि त।
अब भदैनी घरमा एक्लै खुसामा छ होइन।
आज त धेरै देउसी खेलियो, प्रत्येक घरमा डुल्दै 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 होइन, भाइहरूको घरमा लास्टमा आइपुग्यो।
यता हाम्रो बुन बसिरहनु भएको छ
अनि अब शुभ बेलुका होइन, राम्ररी
ल ल ल
शुभ
हजुर
बस्नु होला।
रात्रि
हुन्छ, हस्।
ल हामी चाहिँ अब लागेको,
सबैजनालाई।
ल ल हुन्छ भाउजू, ल ल
ल ल बुबु, नाना हाई हाई।
राम्रो बस्नु है, लाग्यो।
ल ल, हाई हाई, शुभयात्रा हजुरहरूलाई पनि।
हस्।
हाई हाई।
धन्यवाद नाना।